सबैलाई नमस्कार छ। हामी सानो बाल्यकाल अवस्थामा यो मुसिकोट नगरपालिका वडा नम्बर 2 अहिलेको वर्तमान र पहिलाको मुसिकोट गाविस वडा नम्बर 8 रहेको थियो भने अहिले मुसिकोट नगरपालिका वडा नम्बर 2 साबिक बाट म यो हिरे डाँडाबाट यो भिडियो बनाइरहेको छु। हिजो चाहिँ हामी सम्पूर्ण बाल्यकाल अवस्थामा यही जङ्गलमा चाहिँ हामी आउने, यही जङ्गलमा जाने। यो बाटो पनि थिएन। यो बाटो हिँड्ने मान्छेहरू बटुवाहरू हिँड्ने मार्ग मात्रै थियो होइन। यो बाटो सानो सानो हामी चाहिँ 2060 भन्दा पहिला भनौँ यो बाटोहरू चाहिँ यसरी निर्माण भएको थिएन। त्योभन्दा पहिला जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू को बाल्यकाल अवस्था यो क्षेत्रमा कस कसको बित्यो त्यो सबै हामी यहाँ यो भिडियोमा जसले देख्दै हुन्छ। यो भिडियो आज म धेरै समय अर्थात् यो 2082 साल श्रावण अर्थात् साउन महिनाको 5 गते दिउँसोको लगभग 1 बज्ने समय 1 बजेको छ। यहाँ घडीमा हेर्न सक्नुहुन्छ। 1 बज्दै लागेको समयमा म यो भिडियोलाई बनाइरहेको छु र सबैजना साथीहरूले यो मुसिकोट पात्लाकोटमा यहाँ पात्लाकोटमा जन्म भएका अर्थात् मुसिकोट वडा नम्बर पहिलाको 8 र अहिलेको 2 मा पर्ने सम्पूर्ण साथीहरूलाई यो भिडियो कहाँ कहाँ को को अहिले कहाँ कहाँ हुनुहुन्छ हजुरहरू यो कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। र मैले यो भिडियो क्लिपहरू अहिले यहाँ बनाइरहेको छु, जुन क्लिप तपाईँहरूलाई म आज यहाँ देखाइरहेको छु। यो अहिले म ठ्याक्कै भन्नुपर्दा यसरी यो स्थानमा छु, हिरे डाँडादेखि थोरै अग्लो डाँडामा यो सल्लाहघरी जङ्गलमा र यता हाम्रो पाती चढाउने यहाँ पर्दछ। र हामी यो बाल्यकाल अवस्थामा यहाँ हामी घाँस दाउरा गर्न आउने, बाख्रा चराउन, गाई चराउन, गोरु चराउन होइन। यो हाम्रो स्थानमा त खासै भैँसी चराउने चलन त खासै थिएन र गाई बाख्राहरू घाँस काट्ने जङ्गलहरूमा यसरी चाहिँ हामी आउने गर्थ्यौँ। अहिले चाहिँ यहाँ चाहिँ पहिलाको त्यो समय, तत्कालीन समय र अहिलेको समयमा धेरै परिवर्तन भएको छ। पहिला जस्तो जङ्गलमा आउने होइन, धेरै गाईबस्तुहरू जङ्गलमा ल्याउने, बाख्राहरू चराउन आउने त्यस्तो माहौल अहिले खासै हुँदैन। भएका केही पाल्नुभएका साथीहरूले, गाउँमा पाल्नुभएका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ घरमै नै घाँसहरू राख्ने, दानाहरू राख्ने दिने चलन रहेको छ। अहिले खासै जङ्गलमा ल्याउने त्यस्तो छैन। र यहाँ हामीले चाहिँ हिजो बाख्रा चराउन आउने, गाई चराउन आउने यो म स्वयं आफै पनि गरेको। र यो हामीले पहिला यो खानेपानी दुनामबाट आएको खानेपानी को लाइन हो। यो चाहिँ हावा फाल्ने ठाउँ हो, यहाँ हावा फालिन्थ्यो। र अहिले यस्तो अहिलेको चाहिँ अब खानेपानीहरू पनि अहिले समयअनुसार ठाउँ फरक चेन्ज गरेर चाहिँ आइसकेको छ। र अहिले यो खानेपानी हामी ल्याउँदाखेरि जतिले 2056 सालमा सायद मेरो ख्यालमा 2056 सालमा यो खानेपानी जडान गरिएको थियो। त्यो काम निर्माण भए मतलब सुरु गरिएको थियो या त्यो निर्माण सम्पन्न भएको थियो, त्यो ठ्याक्कै चाहिँ मलाई याद भएन, तर 2056 सालमा चाहिँ हो। र यो चाहिँ हामी बाल्यकालको लागि विशेष गरी यो भिडियो बनाउँदैछु। बाल्यकाल अवस्थामा हामीभन्दा अगाडिका दाजु दिदीहरू अर्थात् गाउँका सबै साथी मित्रहरू यो जङ्गलमा आउने, घाँस दाउरा काट्ने होइन, गाईबस्तुहरू चराउने, बाख्राहरू चराउने र यसैबाट नै हाम्रो जीवनयापनहरू हुने गर्दथे। घाँस दाउराहरू हिजो अहिलेको जस्तो ग्यासमा बाल्ने चलन थिएन, दाउराबाटै हुन्थ्यो। एउटा सामुदायिक अर्थात् यो सरकारी जङ्गल रहेको यो यहाँ चाहिँ घाँस दाउरा बेला बखत एउटा कानुनी हिसाबमा खुल्ला गर्ने र घाँस दाउरा काट्न दिइने, जनताहरूलाई उपभोक्ताहरूलाई चाहिँ यहाँबाट चाहिँ लाभांश अर्थात् लाभ दिने गरिन्थ्यो। एकदम यो भिडियो म यसैको लागि एउटा बाल्यकालको अवस्थामा हामी यो डुलेको हिँडेको ठाउँ भएको कारणले मैले यो भिडियोहरू बनाइरहेको छु। र अब म चाहिँ पाती चढाउने स्थलतिर जाँदैछु र यो पाती चढाउने अर्थात् यहाँ चाहिँ एउटा भगवानको एउटा हामी स्वरूपको रूपमा यो पाती चढाउने नामाङ्करण गरिएको छ। यहाँ चाहिँ एउटा एकदम अद्भुत दृश्य छ, जो कि हामीले चाहिँ यहाँ एउटा आस्थाको केन्द्रबिन्दु पनि रहेको छ। यहाँ हामी यो आवत जावत गर्दाखेरि आवत जावत गर्दा हामीले यहाँ यो पाती चढाउने अर्थात् फुलपातीहरू चढाएर मात्रै यो बाटोबाट चाहिँ हामी गन्तव्य प्रस्थान गर्दैछौँ भने, हिँड्दैछौँ भने त्यहाँबाट चाहिँ हामी यहाँ चाहिँ हामी उहाँको भगवान्को चरण पर्दै यहाँ फुलपातीहरू, भेटीहरू, ध्वजाहरू चढाउँदै हामी आफ्नो यात्राहरू चाल्ने गरिन्थ्यो अथवा यहाँ हामीले भगवान्लाई सम्झिँदै हामी जाने गरिन्थ्यो। र अहिले केही व्यवस्थित तरिकाले यहाँ यसरी चाहिँ व्यवस्थित गरिएको छ। यो ठ्याक्कै म पाती चढाउनेमा आएको छु र यहाँ चाहिँ हाम्रो हिजो सबैजना साथीहरू यो स्थानमा आउनुभएको थियो। आज पनि अब म समय अनुकूल मिलाएर यहाँ अहिले आएको छु। यसरी चाहिँ पाती चढाउने यहाँ भगवान्को एउटा दिव्य आफ्नै महत्त्व रहेको छ। जय होस्, मैले यसरी फुलपातीहरू चढाए पनि यहाँको भगवान्ले मेरो मात्रै नै सबै हामी सबै वासी नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई उहाँले रक्षा गरून् भन्न चाहेँ। यसरी म अहिले चप्पल खोलेरै गएको थिएँ, अब म चप्पल लगाएर म फेरि अगाडि बढ्दैछु। यो पाती चढाउने दृश्य देखाउँदैछु मैले तपाईँहरूलाई पाती चढाउनेबाट। यसरी आज म हिजो बाल्यकाल अवस्थामा सानो सानो उमेरमा हिँड्दै चल्दै भिज्दै गरेको स्थान सबै कुरा थाहा भएको कारणले यहाँ अहिले कोही छैन, जङ्गलमा कोही व्यक्तिहरू हुनुहुन्न, अहिले बर्खाको टाइम पनि छ र यसरी डर पनि मलाई खासै लाग्दैन, किनकि हिजो आफै हिँडेको सबै कुरा थाहा भएको कारणले र जङ्गलमा हुने जङ्गली जनावरसित डराउनु नै पर्छ। तर यद्यपि भगवान्को आशीर्वाद छ भने अवश्य पनि एउटा कुनै पनि विपदमा बच्न सफल भइन्छ। एउटा जब भगवान्को अथवा भगवान्ले चाहनु हुँदैन हामीलाई कुनै पनि अवस्थामा चाहिँ उहाँले चाहिँ हाम्रो संरक्षण गर्नुहुन्छ भन्ने म त्यस्तो खाले मान्यता राख्ने व्यक्ति हो। उहाँको चाहना अनुरूप उहाँको इच्छा रहेछ भने जङ्गल होस् चाहे नदी किनार जहाँ होस् होइन, हामी सुरक्षित अप्नाउनु पर्छ। तर त्यो चाहिँ डरमा हुनु हुँदैन भन्ने मलाई लाग्छ। उहाँको आशीर्वादले नै हामी जीवित रहने हो, उहाँकै then हुन्छ, उहाँलाई हामी एकदम दण्डवत गर्छौँ। ल यो चाहिँ हामी यो भिडियो देखाउँदैछु। अब म सिद्धाथानतिर प्रस्थान गर्दैछु। सिद्ध देवता सिद्धाथान भनेर हामी गर्छौँ। सिद्ध देवताले सबैको रक्षा गर्नुहुन्छ। म त्यता प्रस्थान गर्दैछु अबको समयमा सबैजना। र यसरी म अहिले यो अब सिद्धथानदेखि तल थाले पोखरी भनेर भनिन्छ, जो नामाङ्करण छ होइन, पुरा आफ्नो त्यो नामको उत्तिकै महत्त्व छ र त्यहाँ म जाँदैछु, पुग्दैछु। र यसरी यो यता चाहिँ पारी अर्मजा भनिन्छ यता। यसरी चाहिँ यो निस्ती खोला देखिन्छ यहाँबाट। अब यो यता चाहिँ माथि अब म प्रस्थान गर्दैछु। यसरी यो थाले पोखरी भनेर भनिन्थ्यो। अब यो पोखरी त अहिले छैन, किनकि यो बाटोले गर्दाखेरि त्यो पोखरीको संरचना बाटोमै गयो र यहाँ यसलाई थाले पोखरी भनेर चाहिँ भनिन्थ्यो। यो थाले पोखरीको अर्थ र महत्त्व के थियो भन्ने कुरा चाहिँ थाले पोखरी भनेको थाल जस्तो पोखरी हो या अरू केही विशेषता थियो, केही महत्त्व थियो, त्यो चाहिँ बुजुर्ग अर्थात् हाम्रा बा हजुरआमाका समयमा उहाँहरूले खनेको या संरक्षण गरेका ती हाम्रा हजुरबाहरू, गाउँका हजुरबाहरू, गाउँका बाहरूले चाहिँ त्यो पोखरी खन्नु भएको थियो या त्यसको थाले पोखरीको महत्त्व के थियो भन्ने कुरा चाहिँ त्यो म पछि सोधेर अथवा अरू बुवाहरूलाई सोधेर त्यसको महत्त्वबारे पछि भिडियोहरू सम्प्रेषण गरौँला। यो थाले पोखरी यहीँनिरै पोखरी थियो, यहाँ अहिले पोखरी थोरै भाग चाहिँ छ, अरू सबै चाहिँ बाटोले नष्ट गरेको छ। म अहिले चाहिँ यता सिद्ध बाबातिर चाहिँ म प्रस्थान गर्दैछु। सिद्ध थान है त, सिद्ध थान भनेर गर्छ हामी, त्यसको नाम सिद्ध थान रहेको छ। र सिद्ध देवता अर्थात् भगवान्ले, सिद्ध देवताले हाम्रो सबैको रक्षा। म त्यता लाग्दैछु, अहिले उकालोमा छु। लगभग म सिद्धको थानको पोखरी सिम पुगिसकेको छु। यहाँ मजाले पहिला चाहिँ यसको बढी संरक्षण गरिन्थ्यो। बर्खाको टाइममा यसरी यो कुलोबाट पानी लिएर यसको चाहिँ कुलो काटेर एकदमै यो पोखरी भरिभरा हुन्थ्यो र यो पोखरीमा चाहिँ हामीले नुहाउने गरिन्थ्यो, पौडिने गरिन्थ्यो होइन, एकदम डुबाउँथ्यो हामीलाई। म अहिले त्यही स्थानमा छु। यो हामी चाहिँ सिद्ध थानको पोखरी रहेको छ। यहाँ थोरै पानी छ अहिले र अहिले बर्खाको टाइममा त्यति पानी आएको छैन, त्यो कारणले पानी जम्मा हुन पाएको छैन। एकदम यो किरकिरे किरा पनि कराइरहेको छ। यहाँ एकदम एकान्त छ, कोही छैन है। जङ्गलमा कोही मान्छे भेटिन्न, कोही गाईबस्तुहरू चराउने मान्छे पनि भेटिन्न। म एक्लै आएको छु र यो चाहिँ अहिले म यसो धेरै दिनपछि, धेरै समयपछि चाहिँ म अवलोकन अर्थात् यो आफू जन्मी हुर्केको ठाउँ, यो जङ्गलको म एकदमै धेरै समयपछि भ्रमण गर्दैछु, आनन्द लिँदैछु होइन। यो डर भन्ने छैन, एकदम म एक्लै छु यो जङ्गलमा। एकदम सिद्ध थान, सिद्ध देवताले सबै हामी सबैको रक्षा गरून् र उहाँप्रति म अब सिद्ध थानतिर प्रस्थान गर्दैछु। यसरी चाहिँ अब म सिद्धको थान, सिद्ध बाबा मन्दिर मा चाहिँ म आइपुगेँ। सिद्ध बाबा ले हामी सबैको रक्षा गरौँ। उहाँकै आशीर्वादले म आज उहाँकै स्थानमा, थानमा आइपुग्न सफल भएको छु र उहाँलाई एकदम विशेष विशेष दण्डवत नमन गर्न चाहन्छु र म यहाँ पुगिसकेँ। सिद्ध थान, जय सिद्ध बाबा, जय सिद्ध बाबा, जय होस्। म चाहिँ अहिले यो सिद्ध थानको महत्त्व रहेको छ, यसको बारेमा म केही बोल्ने नै छु। र अहिले म बाहिरदेखि यसरी थोरै यहाँबाट चाहिँ मैले प्रणाम गरेँ। अहिले भित्र जान मिल्दैन, हामी यसको भित्र त्यसरी जान हुँदैन होइन, यसको आफ्नै महत्त्व छ। र यहाँबाट म बाहिरबाट उहाँको दर्शन गरेँ र सिद्ध बाबा को यो एकदम हामी यहाँ चाहिँ पानी नआउने यो वैशाख सायद मलाई लाग्छ वैशाखको समयमा यहाँ चाहिँ म यो दाहिने साइडबाट एक राउन्ड लगाउने छु। वैशाखको समयमै होला मलाई लाग्छ। त्यति बेला यहाँ रुद्री पाठ गरेर सिद्ध बाबाको पूजा लगाई, रुद्री लगाई यहाँ चाहिँ पूजा गरी यहाँबाट एकदम यो मुसिकोट साबिकमा रहनुहुने सम्पूर्ण यता पास्ती, यता पात्लाकोट, यता दलुङ हुँदै खस्तो कमराई, यता हाम्रो अर्मजा, यो सबै भेगको यो लगभग तलको बेसीदेखि लिएर यता चाहिँ हाम्रो बडगाउँसम्म मैदान बडगाउँका पनि दाजुभाइहरू दिदीबहिनीहरू यहाँका सम्पूर्ण यो सिद्ध थानको महत्त्व थाहा भएका साथीहरूले यहाँ चाहिँ आएर चाहिँ त्यो रुद्री अर्थात् पूजामा सहभागिता जनाई यहाँबाट एकदम महादेव पानीदेव महादेव पानीदेव भन्दै एउटा त्यो मन्त्र उच्चारण गर्दै पूजा गरिसकेपछि त्यसरी पानी पनि आउने गर्दथ्यो। पानी नआएको खण्डमा यहाँ पूजा सकिसकेपछि पूजा गर्दा गर्दै पनि पानी आउँथ्यो। यहाँ खिर पकाएर चाहिँ प्रसाद लिने दिने, एकअर्कालाई लिने दिने गरिन्छ। यहाँ सिद्ध थानको रुद्री लगाइसकेपछि प्रसाद बनाएर सबै मिलेर जमघट भएर यहाँ चाहिँ गरिन्छ। र यसको विशेष एउटा महत्त्व पनि छ। यो बारेमा हाम्रा बुजुर्गहरू अर्थात् हाम्रा हजुरबाहरूले हजुरबाहरू बाबाहरू हाम्रा पुराना वंशावली अर्थात् हाम्रा गाउँका बा हजुरबाहरूले चाहिँ उहाँको बारेमा के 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 कारणले चाहिँ यहाँ महिलाहरूलाई चाहिँ यहाँको प्रसाद खान निषेध छ, त्यो बारेमा चाहिँ मलाई त्यति प्रष्ट थाहा छैन। यहाँ खालि पुरुषहरू मात्रै आउने र पुरुषहरूले मात्रै यहाँको प्रसाद खाने प्रचलन रहँदै आएको छ। र यो चाहिँ सिद्धबाबा मन्दिर, श्री सिद्धबाबा मन्दिर स्वर्गीय पिता बालानन्द खरालको स्मृतिमा छोरा कृष्ण खरालद्वारा निर्मित बनेको यो चाहिँ ट्रस्ट रहेको त्यो हामीले पूजा गर्दाखेरि चाहिँ त्यहाँ रुद्री लगाइने गर्दछ। यो चाहिँ उहाँले सौजन्य गर्नुभएको रहेछ। यहाँ चाहिँ यता यो छ र यता चाहिँ हाम्रो थान भयो। यसको यहाँको प्रसाद चाहिँ महिलाहरूले चाहिँ खान नमिल्ने कुनै विशेषता अथवा कारण रहेको छ। त्यही कारणले नै त्यो नखाने गरिएको छ अहिलेसम्म। खास के हो भन्ने कुरा मलाई त्यति थाहा छैन। यो हाम्रो आस्था माथिको यो आस्था जनआस्थालाई चाहिँ हामीले तोड्नु पनि हुँदैन। यसको आफ्नै महत्त्व छ। यहाँ सबैजना साथीहरूले चाहिँ यो सिद्धबाबा यता आफ्नो गाउँठाउँमा आइसकेपछि एकपटक पुग्नु होला भन्न पनि चाहेँ, भन्न चाहेँ र एक परिक्रमा गर्दैछु। एकदम सिद्ध देवताले, सिद्ध बाबाले सबैको रक्षा गरून्। यो सिद्ध बाबाको महत्त्व छ। त्यही कारणले हामी हाम्रै स्थलको सिद्ध देवतालाई पनि हामी स्मरण गरौँ। यो चाहिँ यसरी अहिले गएको समयमै यो पूजा भइसकेको छ र अहिले म श्रावणको समयमा बाहिरी क्षेत्रबाट चाहिँ बाहिरी एरियाबाट म यसरी भिडियोहरू म आफै बनाइरहेको छु। र जय होस् सिद्ध देवताले, सिद्ध बाबाले हामी सबैको रक्षा गर्नु, सबैजनाको भन्न चाहेँ। हामी सबै यहाँका साबिकमा रहनुहुने, यहाँ जन्म हुनुहुने र सम्पूर्ण नेपालीहरूको रक्षा गर्नुहोला भन्न चाहेँ। म एक परिक्रमा पूर्ण गर्दैछु। एक परिक्रमा अझै भएको छैन। यसरी चाहिँ मैले मूलद्वारमै आएर चाहिँ एक परिक्रमा गरिसकेँ। जय होस्, जय सिद्ध बाबा की जय होस्, जय होस्, जय होस्, जय होस्। सम्पूर्ण साथीहरूलाई यो भिडियो हेर्नुभएको सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट धन्यवाद छ भन्न चाहेँ। जय होस्, जय सिद्ध बाबा।